डेमोक्रेटिक लयर्स एसोसिएसनको स्थापना चाहिँ 2047 सालमा भयो र त्यसपछि चाहिँ डि.एल.ए. नेपाल पहिला सुरुमा चाहिँ हाम्रो अग्रजहरूका अनुसार सुरुमा चाहिँ छुट्टै कार्यालय थिएन। यो चाहिँ हामीले सामान्य उहाँहरूले चाहिँ सामान्यतया काम चलाउ हिसाबले डि.एल.ए. अगाडि बढाइरहनु भएको थियो र त्यसको केही समय पछाडि चाहिँ यसले आफ्नो छुट्टै कार्यालय पनि प्राप्त गर्यो। म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, मैले अग्रजबाट सुनेअनुसार सुरुवातदेखि नै त्यो कार्यालय स्थापना गर्नको निम्ति लक्ष्मी दाहाल रावलज्यूले धेरै मेहनत गर्नुभयो। म वरिष्ठ अधिवक्ताबाट पनि यो कुरा सुनेको, वरिष्ठज्यूहरूबाट, उहाँले त्यो कार्यालय नै चाहिन्छ, हाम्रो कुनै छुट्टै अफिस चाहिन्छ, हाम्रो एउटा अस्तित्व खडा गर्नुपर्छ भनेर उहाँ धेरै खट्नु भएको रहेछ, धेरै लाग्नु भएको रहेछ। त्यो बेलामा एउटा भर्खरै बौद्ध लागेको समय थियो। त्यस्तो बेलामा एउटा महिला कानुन व्यवसायी एउटा संस्थालाई चाहिन्छ है, संस्था आवश्यक हुन्छ, यो लोकतन्त्र प्रजातन्त्र बलियो बनाउन कानुन व्यवसायको संस्था पनि चाहिन्छ, त्यसमा पनि डेमोक्रेटिक लयर्सहरूको एसोसिएसनको ठुलो भूमिका रहन्छ भनेर लक्ष्मी दाहालजी जसरी त्यो समयमा लाग्नुभएछ, त्यो अहिले सुन्दा पनि अत्यन्तै प्रशंसनीय कुरा छ। त्यसको निम्ति पनि उहाँप्रति हामी अत्यन्तै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले एक प्रकारले झोलामै जस्तै रहेको सङ्गठनलाई कार्यालयमा ल्याइदिनु भयो। त्यो कार्यालय अहिले थापाथलीमा ठुलो हलसहितको कार्यालय बनेको छ। भोलिको दिनमा आफ्नै भवन पनि बन्नेछ। हामी त्यो पनि कामना गरौँ, त्यो पनि चाहना व्यक्त गरौँ। र त्यति मात्र नभएर यो कार्यालयको देशैभरिका इकाइहरू, डि.एल.ए. इकाइहरू सङ्गठित गर्न, विभिन्न उच्च तत्कालीन पुनरावेदन अदालतका इकाइहरू, विशेष अदालतका इकाइहरू बनाउनको निम्ति पनि उहाँ विभिन्न इकाइमा खट्नुभयो। देशको सबै जिल्ला, लगभग मलाई लाग्छ 77 जिल्लामा पुग्नुभयो, सक्रिय रहनुभयो र त बल्ल अहिले डि.एल.ए. को सङ्गठन अहिले 11औं महाधिवेशनमा देशैभरि डि.एल.ए. महाधिवेशन भइरहेको छ। हामी त पछिल्लो समयमा आयौँ, तर विगतमा मेहनत गर्ने पुस्ताहरूप्रति त हाम्रो सम्मान चाहियो नि। हामीले त विगत 8-10 वर्षदेखि डि.एल.ए.लाई राम्रोसँग देखिरहेका छौँ, तर डि.एल.ए. त 30-32 वर्ष अगाडिदेखि नै छ। त्यसकारण यो सङ्गठन यहाँ आइपुग्न त एउटा टिमले त योगदान गर्यो, एउटा टिमले त मेहनत गर्यो, धेरै योगदान गर्ने, मेहनत गर्ने अग्रज कानुन व्यवसायीहरू हुनुहुन्छ। त्यसमा लक्ष्मी दाहालज्यूको म योगदानको कदर गर्न चाहन्छु। उहाँले खालि अहिले महाधिवेशन आयो, म महासचिव हुँ, अब अध्यक्ष बन्ने भन्ने मात्र होइन, त्यसको विगतको आधारहरू स्पष्ट छ, देखिन्छ। यो हामी अलिकति जुनियर कानुन व्यवसायीले भनेको होइन, वरिष्ठ बनिसक्नुभएका आदरणीय कानुन व्यवसायीज्यूहरू र न्यायपालिका क्षेत्रमा कार्यरत आदरणीय महानुभावहरूबाट पनि भनेको कुरा हो। उहाँ सक्रिय रहने कुराहरू विभिन्न जिल्लामा पुग्नुहुन्छ, उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नुहुन्छ। त्यसकारणले पनि अबको महाधिवेशनमा उहाँको सक्रियता अझ बढ्नेछ, यो हामीले अपेक्षा गरिरहेका छौँ। त्यसैले उहाँको विगतको योगदान र डि.एल.ए.लाई सङ्गठित रूपमा यहाँसम्म ल्याइ पुर्याउन उहाँको मेहनत छ। यसको सम्मान स्वरूप एउटा सशक्त र पहिलो पटक महिला उम्मेदवार अध्यक्षमा हुनुहुन्छ र त्यसकारणले हामी यो विषयमा कुनै पनि कुरालाई हामीले यसलाई कमी नराखिकन उहाँलाई मत दिनुपर्छ। हाम्रा विचारहरू विभिन्न व्यक्तिसँग हुन सक्छन्, विभिन्न संस्थासँग हुन सक्छन् अथवा विभिन्न भेगसँग पनि हुन सक्छन्। त्यो कुराहरू हाम्रा फरक कुरा हुन्, तर हामी एकै ठाउँ रहनुपर्ने कुराहरू भनेको यसपालिको महाधिवेशनमा चाहिँ एकपटक चाहिँ राष्ट्रिय नेतृत्व गर्न, डि.एल.ए. को केन्द्रीय नेतृत्व गर्न एउटा सशक्त उम्मेदवार, महिला उम्मेदवार पठाउनुपर्छ। यसमा महिला भएकै कारणले उहाँ उम्मेदवारबाट बाहिर हुनुहुँदैन अथवा उहाँको मत कम हुनुहुँदैन। त्यसमा हामीले कुनै पनि खालको विभेदको सोच पनि राख्नु हुँदैन, त्यो रहने छैन। त्यसमा हामी सबै विश्वस्त छौँ, त्यो हुने कुरै होइन। उहाँले योग्यताको आधारमा, क्षमताको आधारमा, सक्षमताको आधारमा र एउटा समयको आधारमा नेतृत्व लिन खोज्दै हुनुहुन्छ र त्यो नेतृत्व लिन खोजेकोमा हामीले नेतृत्व दिनुपर्छ, त्यसमा हामीले मद्दत गर्नुपर्छ। र सबैजना अग्रज कानुन व्यवसायीसँग मेरो पुनः हार्दिक अनुरोध छ, हामी सबैजनाको एउटा साझा मत लक्ष्मीदेवी दाहाल रावलज्यूलाई आफ्नो मत दिनुहोला भन्न चाहन्छु र तपाईँ सबैजनालाई यो महाधिवेशनको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।